दर्शकवृन्द नमस्कार। चाहे स्वदेशका कुरा गर्दा होस् चाहे विदेशका, हामी सबैको चासो र चिन्ताको विषय रहेको छ यतिखेर कोरोना अर्थात् कोभिड-19। सरकारी तथ्याङ्क अनुसार वैधानिक रूपमा वैदेशिक रोजगारीमा रहेका युवाहरूको सङ्ख्या करिब करिब 40 लाख छ र अवैधानिक रूपमा बसेका सहित हेर्ने हो भने खुल्ला सिमाना भएका देशमा पनि गएका युवाहरू हेर्ने हो भने यो सङ्ख्या 65 लाख छ। कोरोना कोभिड-19ले संसारमै आतङ्क मचाइरहेको बेलामा, संसारमै महामारीको रूपमा यो फैलिरहेको बेलामा हाम्रा रोजगारीमा रहेका दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई कसरी सुरक्षित बनाउने, कसरी यहाँबाट सन्देश प्रवाह गर्ने, जानकारी दिने भन्ने उद्देश्यले हामीले केही सातादेखि यो कार्यक्रममा त्यही विषय उठाउँदै आएका छौँ। त्यही क्रममा गएको साता हामीले कसरी बच्ने भनेर एकजना स्वास्थ्य कर्मीसँगको कुराकानी सहितका सामग्रीहरू प्रस्तुत गर्यौँ। आज हामी नेपाल सरकारका एकजना आधिकारिक व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्दैछौँ, जसबाट कोरोनाको विषयमा सरकार के भन्छ वैदेशिक रोजगारीमा बस्ने युवाहरूको लागि, युवाहरूलाई यो प्रश्न हुनेछ। सबैभन्दा पहिला यो भाइरसको कारणले गर्दा अन्तर्राष्ट्रिय उडानहरू कहाँ कहाँ बन्द भएका छन्, श्रम स्वीकृति दिएको छ कि छैन अहिले, अर्थात् विदेश रोजगारीको लागि जान चाहने युवाहरूको लागि अहिले कस्तो व्यवस्था गरिएको छ, यो जानकारी लिउँ नेपाल सरकारकै एकजना आधिकारिक व्यक्तिबाट।
कोरोना भाइरसको सङ्क्रमण बढेपछि हामीले क्रमशः पहिले त कतारको रोकियो, त्यसपछि साउथ कोरियाको जिटिजीको रोकियो र अहिले चाहिँ हामीले नेपालबाट जाने 126 देखि 130 मुलुकहरूमा हामीले श्रम सौदा 126 मुलुकमा गरेका छौँ र सबै देशहरूमा अहिले हामीले अन्तिम श्रम स्वीकृति हामीले रोकेका छौँ। यसमा उहाँहरूले के बुझिदिनु पर्यो भने जसले अन्तिम श्रम स्वीकृति लिएर टिकट जसको भइसकेको छ उहाँहरूको सम्बन्धमा उहाँहरू आफ्नो सेड्युल अनुसार आफ्नो गन्तव्य मुलुकमा जान सक्नुहुन्छ, नम्बर एक कुरा। र अर्को पूर्व श्रम स्वीकृति हामीले रोकेको छैन। डिमान्ड एटेस्टेसनका कुराहरू जुन जुन दूतावासहरूमा हुन्छन्, गन्तव्य मुलुकहरूको डिमान्ड एटेस्टेसनका कुराहरू पनि हामीले रोकेको छैन। माग आउने कुराहरूलाई पनि हामीले कुनै बाधा अवरोध छैन यस विषयमा। र चाहिँ अन्तिम श्रम स्वीकृति चाहिँ अहिले तत्काल रोकेको हो र त्यसमा यो देश त्यो देश भन्ने छैन, सबै देशहरूको अन्तिम श्रम स्वीकृति हामीले रोकेका छौँ। अब अर्को सूचना प्रकाशित नभएसम्म सबै देशहरूको अन्तिम श्रम स्वीकृति स्थगन गर्ने भनेर नेपाल सरकारले अस्ति 29 गते जुन निर्णय गर्यो त्यही निर्णय अनुसार चाहिँ यो रोकिएको हो र यसलाई चाहिँ अर्को सूचना प्रकाशित नभएसम्म भन्नुको अर्थ के रह्यो भने यो चाहिँ कोरोनाको विश्वव्यापी जुन सङ्क्रमण छ, यो सङ्क्रमण जबसम्म एउटा नियन्त्रण अवस्थामा आउँदैन तबसम्म चाहिँ यो गाह्रै छ जस्तो लाग्छ। यतिखेर पनि म के भन्छु भने यो रिक्रुटमेन्ट एजेन्सी र विभिन्न खालका दलाल र एजेन्टहरू मार्फत चाहिँ विभिन्न खालको कामदारहरू ठगिएका कुराहरू बजारमा पर्याप्त मात्रामा आउन थालेका छन् र यस्तो खालको क्राइसिसमा पनि उहाँहरूले आफ्नो यो ठग्ने र ठगिने काम रोकियो जस्तो रोकिन्छ जस्तो लाग्दैन। त्यस कारणले म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु यहीँबाट भनेदेखि हामीले पूर्व श्रम स्वीकृतिको लागि त सम्बन्धित रिक्रुटमेन्ट एजेन्सीले नै गर्ने कुराहरू हो, त्यसमा हामीलाई कुनै मतलब भएन। तर मुख्य कुरो अन्तिम श्रम स्वीकृति म गरिदिन्छु, म ओरिएन्टेसन दिन्छु, म तालिम दिन्छु, नयाँ तपाईँहरूलाई यसो गरिदिन्छु, गन्तव्य मुलुकमा पुर्याइदिन्छु भनेर कसैले भन्दै हुनुहुन्छ भने तपाईँहरू सिधै वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर जानुहोला। जबसम्म हामीले यो कुरो नोटिस ओपन गर्दैनौँ तबसम्म अहिले चाहिँ यसप्रति नलाग्नुहोला, अन्तिम श्रम स्वीकृतिप्रति नलाग्नुहोला। र कसैले तपाईँलाई यो कुरो भन्छ भने त्यो मिथ्या मात्रै हो। अहिले तपाईँहरू कुनै देशमा पनि इन्ट्री गर्न सक्नुहुन्न। यो जबसम्म कोरोना भाइरसको सङ्क्रमण क्लियर हुँदैन तबसम्म त्योमा इन्ट्री गर्न सक्ने अवस्था छैन। त्यस कारणले आफूलाई त्यस्ता खालका जुन फटाहरू हुन्, दलालहरू हुन्, ती दलालबाट चाहिँ आफू बचेर जोगिएर बस्नुहोला।
स्वाभाविक रूपमा सरकारको दायित्व पनि हो, जिम्मेवारी पनि हो यस्ता कदमहरू चाल्नु, जसले गर्दा यो महामारीले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी कसैलाई पनि नछोस्। त वैदेशिक रोजगारीमा रहेका युवाहरूको लागि नेपाल सरकार के भन्छ, त्यहाँबाट सन्देश के दिन्छ त, त्यो पनि हामीले खोज्ने प्रयास गरेका छौँ यो कार्यक्रममा।
हाम्रो लगभग 40 लाख त औपचारिक रूपमा गएका कामदारहरूको हिसाब किताब मात्रै हो। अनौपचारिक रूपमा विभिन्न गन्तव्य मुलुकहरूमा व्यक्तिगत श्रम स्वीकृतिबाट गएका र विभिन्न कारणहरूबाट कामको खोजीमा गएका कामदारहरूको हिसाब किताब हेर्दाखेरि लगभग 65 लाख पुग्छ। र अहिले लगभग 130-35 मुलुकहरूमा यो कोरोना भाइरसको सङ्क्रमण बढेर गइरहेको छ। त्यसले गर्दाखेरि नेपाल लकिली अहिलेसम्म हामी यसको सङ्क्रमणबाट हामी जोगिएका छौँ। जुन जुन गन्तव्य मुलुकमा यहाँहरू हुनुहुन्छ त्यो मुलुकमा सेफ भएर बस्नुहोला र चाहिँ अहिलेको सङ्क्रमणबाट बच्नु नै सबभन्दा ठुलो कुरा हो, नआत्तिनु होला। मैले अघि भने श्रम स्वीकृतिका कुराहरू छन् भने आफ्नो कम्पनीमा अनुरोध गरेर, आखिरमा कम्पनीले पनि यो कुरो बुझ्छ, नबुझ्ने कुरो आउँदैन, किनभने यो एक ठाउँमा मात्रै भएको होइन कि सबैलाई यो कुरो थाहा छ। त्यसले गर्दा सम्बन्धित कम्पनीले अनुरोध गरेर आफू सेफ अवस्थामा बस्नुहोस् र आफ्नो काम कुन अवस्थामा गरिरहेको छ त्यही अवस्थामा बस्नुहोला। आत्तिएर म चाहिँ नेपाल जान्छु भन्नुभयो भने फेरि यहाँ आइसकेपछि पनि तपाईँले श्रम स्वीकृति पाउनु भएन भने कम समयको भिसाको कारणले गर्दा अथवा कम समयको श्रम स्वीकृतिको कारणले गर्दा तपाईँको श्रम त्यहाँ गुम्न सक्छ, होइन? किनभने कम्पनीका पनि आफ्नै टर्म्स एन्ड कन्डिसनहरू हुन्छन्। त्यस कारणले ती टर्म्स एन्ड कन्डिसनहरूलाई आधार मानेर बरु स्थानीय तहबाटै तपाईँले जुन ठाउँमा बस्नु भएको छ त्यहाँ नै रिक्वेस्ट गरेर अनुनय विनय गरेर भए पनि बसिदिनु होला। मलाई धेरै विदेशबाट र धेरै ठाउँहरूबाट यस्ता खालका फोनहरू आउँछ, म आउँ कि नआउँ भनेर। तर मैले व्यक्तिगत रूपमा के भनेको छु भने तपाईँको 90 दिनभन्दा कमको श्रम स्वीकृति छ भने नआउनु होला, बरु ती कम्पनीलाई बिदा थपेर बस्नु होला भनेको छु। र चाहिँ मेरो अनुरोध यही हो कि यहाँ आएर पनि अब यो कोरोना भाइरसको सङ्क्रमण छिटै नियन्त्रणमा आइसके त हामीलाई समस्या थिएन। तपाईँहरूका काम हामी जसरी हिजो अस्ति नियमित रूपमा गरिरहेका छौँ त्यसरी नै हामी नियमित रूपमा यो स्वचालित गरिदिन्थ्यौँ। तर अब यसको टुङ्गो त्यति देखिँदैन। एक महिनै गए पनि तपाईँहरूको भिसाको टाइम अथवा श्रमको टाइम चाहिँ एक्सटेन्सन गर्न सकिएन भने तपाईँहरूलाई गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो अनुरोध भनेको धैर्य धारण गरेर जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा आफू चाहिँ बस्नुहोला भन्ने मेरो अनुरोध छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कोरोना कोभिड-19 को प्रसङ्ग उठाइरहेका छौँ, विशेष गरी वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई लक्षित गरेर नेपाल सरकारका एकजना अधिकारीका विचार र जानकारी पनि प्रस्तुत गरिरहेका छौँ। वैदेशिक रोजगारी हाम्रो रहर होइन, बाध्यता हो, तर यसलाई हामीले अहिले नै रोकिहाल्ने अवस्था छैन। कुनै दिन यो खुल्छ। त वैदेशिक रोजगारीमा जानु पूर्व के कुरामा ध्यान दिनुपर्छ त्यो पनि अहिले एकैछिन जानकारी लिउँ, जुन सधैँभरिको लागि लाभदायक र सान्दर्भिक हुने गर्छ।
अब दुई तिनवटा कुरा छन्। एउटा कुरो त सर्वप्रथम संस्थागत ठाउँबाट जाने जीसीसीका कन्ट्रीहरूमा हामीले पठाउने संस्थागतै हो कामदारहरूलाई। त्यहाँको कम्पनीले डिमान्ड पठाउँछ, हाम्रो एम्बेसीबाट डिमान्ड एटेस्टेसन हुन्छ, त्यसपछि ताजल कार्यालय र सम्बन्धित रिक्रुटमेन्ट एजेन्सी हामीसँग फेमिसको तपाईँको वेबसाइटमा सबै कुरो आइसकेपछि त्यो उहाँहरूले सूचना प्रकाशन गर्नुहुन्छ पत्रिकाहरूमा। सूचना हेर्नुहोस्, पत्रिकामा सशुल्क लेखेको छ कि निःशुल्क लेखेको छ, त्यसका टर्म्स एन्ड कन्डिसनहरू के के छन्, त्यसमा तपाईँ उपयुक्त योग्य हुनुहुन्छ कि हुनुहुन्न, त्यसमा तपाईँले तालिम प्राप्त गर्नुभएको छ कि छैन, होइन? त्यसपछि त्यो सेलरीमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, त्यो गन्तव्य मुलुकमा तपाईँ जान सक्नुहुन्छ कि सक्नुहुन्न, यी सारा कुराहरूको एनालाइसिस गर्नुहोस्, नम्बर एक कुरा। नम्बर दुई कुरा, सम्बन्धित रिक्रुटमेन्ट एजेन्सीसँग गएर एडभाइज गर्नुहोस्। उहाँहरूले ढाँटिराखेको छ, मेनिपुलेसन गरिराखेको छ भने हाम्रा सात प्रदेशका कार्यालयहरू छन्, श्रम कार्यालयहरू, त्यसपछि हामी वैदेशिक रोजगार कार्यालय, त्यसपछि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी, अनेक खालका चाहिँ हाम्रा सङ्घ संस्था सङ्गठनहरू छन्। यी सबैमा तपाईँहरू गएर एकपल्ट बुझ्नुहोस्। एकपल्ट कसैले झन्झट मान्ला के मान्ला, तर यसलाई नछोड्नुहोस्। तपाईँ सही नागरिक हो भने नछोड्नुहोस्। र त्यसपछि निःशुल्क हो भनेदेखि उसले किन सशुल्क पैसा लिइराखेको छ, तपाईँहरू सबैजना जागरुक भइदिनु हो भने उसले पैसा लिन सक्दैन। र के छ भने हाम्रो यहाँ ठाउँ ठाउँमा चुहावटहरू छन्। मैले सुन्दैछु कम्पनीहरूले पनि यो कोटा बिक्री गरिराखेका छन्, हाम्रा कम्पनीहरूलाई, विदेशी कम्पनीहरूलाई कोटा बिक्री गर्छन् भन्ने सुन्दैछु, मैले सुनिराखेका छौँ हामी। एउटा सेक्युरिटी गार्ड कम्पनीको 2000-2500 रुपियाँ त्यहाँको पैसा दिनुपर्छ भने त्यो भार पनि कामदारलाई पर्छ। एकातिर हामी चाहिँ के छ भने सशुल्क निशुल्कका कुरा गरिरहेका छौँ, अर्कोतिर त्यहाँ चाहिँ प्रतिस्पर्धात्मक रूपमा कम्पनीबाट चाहिँ कामदारको किनबेच भइरहेको छ सम्बन्धित डेस्टिनेसन कन्ट्रीबाट। र हाम्रो कन्ट्रीमा आइसकेपछि उहाँ किनबेच भएपछि त त्यसै चाहिँ तपाईँको यहाँ आइसकेपछि महँगो हुन जान्छ। त्यसपछि त्यहाँ हाम्रा जुन काम गर्ने इन्ट्री पोइन्टमा काम गर्ने ठाउँमा पनि सहज छैन काम गर्ने भन्ने खालको कुरो उहाँहरूको छ।
हामीले पनि यहाँ कामलाई सहज गर्न सकिराखेका छैनौँ भन्ने गुनासो छ। यस्ता खालका ब्युरोक्रेटिक नर्म्सहरूलाई पनि हामीले हाम्रो इफिसियन्सी डेभलप गरेर कम गर्नुपर्छ नै, होइन भने हाम्रो गभर्नेन्स रिफर्म भन्ने कुरो हुँदै हुँदैन, नाम मात्रैको हुन्छ एकातिर। र अर्कोतिर चाहिँ उहाँहरूले के बुझ्नु पर्यो भने कहाँ जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, कति पैसा तिर्दै हुनुहुन्छ, तपाईँको त्यहाँ कोही आफन्त छ कि, यी सारा कुराहरूबाट चाहिँ आउनुहोस्। त्यसपछि तपाईँको चाहिँ श्रम स्वीकृति लिएको छ कि छैन, पूर्व स्वीकृति लिएको छ कि छैन, तपाईँले भनेको पदको पूर्व स्वीकृति लिइसकेपछि तपाईँले मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ। मेडिकल टेस्ट गर्दा तपाईँ आफै उपस्थित हुनुपर्छ। म सुन्दैछु यहाँ एजेन्टहरूले मेडिकल टेस्ट पनि नगइकन पनि गरिदिरहेछन्। त्यसमा ओरिएन्टेसन तपाईँले 2 दिनको ओरिएन्टेसनलाई हामी तपाईँले 700 रुपियाँ त्यसको गरेको छ। विभिन्न खालका 148वटा ओरिएन्टेसन संस्थाहरू छन्। त्यो ओरिएन्टेसन भनेको के हो भने तपाईँ प्लेनमा कसरी चढ्ने, प्लेनमा कसरी पानी खाने, त्यसपछि उत्रेर कहाँ जाने, विदेशमा विभिन्न प्रकारका टोयलेटहरू हुन्छन् त्यस्तामा कसरी जाने, त्यहाँका मान्छेहरूसँग कसरी बोल्ने, अङ्ग्रेजी बोल्न जानिँदैन भने नेपालीमै पनि कन्फिडेन्सका साथ कसरी बोल्ने, काममा गइसकेपछि कामदार त्यो कसरी गर्ने, कसरी त्यहाँका ट्रान्सपोर्टेसन सिस्टमबाट चाहिँ हामी अभ्यस्त हुने भन्ने खालका चाहिँ विदेशमा गइसकेपछि अनेक खालका ओरिएन्टेसनहरू हुन्छन्। यहाँ म के सुन्दैछु भने त्यो ओरिएन्टेसनमा पनि 700 रुपियाँ लिने, ओरिएन्टेसन संस्थाहरूले ओरिएन्टेसनमा व्यक्तिलाई उपस्थितै नगराउने, एजेन्टले सिधै प्रमाणपत्र ल्याउने। त्यस्तै गरेर तपाईँको अर्को सिपमूलक तालिमका कुराहरू छन्। तपाईँ कार्पेन्टरमा जाँदै हुनुहुन्छ, कार्पेन्टर सिकेर गएको छ कि छैन त्यसको प्रमाणपत्र तपाईँ यहाँ प्रमाणपत्र बिक्री गर्ने बजारमा थुप्रै मान्छेहरू छन् है, 2-3 हजार दिने, प्रमाणपत्र दिने, राख्ने। त्यस कारण अनिवार्य कानुनले अनिवार्य गरेको छ, तर प्रमाणपत्र बिक्री गर्ने मान्छेहरू यहाँ थुप्रै छन्। तर प्रमाणपत्र बिक्री गरे पनि त्यस बापत पैसा लिन्छन् उनीहरूले। त्यस्ता पनि 20, 22, 25वटा संस्थाहरू छन्। मेडिकल गर्ने, मेडिकलमा पनि तपाईँको चाहिँ यहाँ मेडिकलमा पनि एकाधिकार छ। त्यसले गर्दा यी सारा कुराहरूबाट वास्तवमा तपाईँ सतर्क हुनुपर्ने जरुरी छ। कुनै कुनै यस्ता खालका एजेन्टहरू, यस्ता खालका दलालहरू, यस्ता खालका रिक्रुटमेन्ट एजेन्सीहरू छन् जसले चाहिँ तपाईँको नक्कली पासपोर्टहरू बनाइ, फेक तपाईँको चाहिँ भिसाहरू बनाइदिने, फेक तपाईँको चाहिँ यो कागजहरू बनाइदिने, कन्ट्याक्ट पेपरहरू फेक बनाइदिने, श्रम सम्झौतै फेक, अनेक खालका फेक डकुमेन्ट बनाएर एयरपोर्टमा गएर पैसा लिइसकेपछि अनि एयरपोर्टबाट फोन नउठाउने, यी अनेक अनेक खालका चलखेलहरू यहाँ देखिँदैछ हैन। जस्तै भारतमा लिएर गएर भनेर भारतको चाहिँ तपाईँको चाहिँ इन्डियाको पासपोर्ट बनाएर उडाउँछु भनेर इन्डियाको पासपोर्टै बनाइदिने, अनि थाइल्यान्डमा गएर 20-25 लाख रुपियाँ खाइसकेपछि फर्काइदिने। अर्को शैक्षिक परामर्श संस्थाहरूले चाहिँ तपाईँको चाहिँ भिजिटिङ भिसा र शैक्षिक भिसामा लिएर जाने र अनि काममा लगाइदिने, अनि भोलि अप्ठ्यारो पऱ्यो भने फर्किन गाह्रो हुने, त्यहाँ कुनै इन्सुरेन्सको समस्या हुन्छ। त्यहाँ शैक्षिक परामर्श संस्थाहरूले पनि यहाँ रिक्रुटमेन्ट एजेन्सीको काम गरिरहेका छन्। भनेपछि ट्राभल एजेन्सीले यहाँ रिक्रुटमेन्ट एजेन्सीको काम गरेर, त्योभन्दा डरलाग्दो कुरो त विभिन्न देशहरूमा तपाईँको एजेन्टहरू बसेर, मैले अघि पनि भने तपाईँको थाइल्यान्ड, भारत, कम्बोडिया, श्रीलङ्का, विभिन्न ठाउँमा विभिन्न खालका दलाल र एजेन्टहरू बसेर एउटा नेटवर्किङ बनाएर इन्डिभिजुअल रूपमा घरेलु कामदारहरू लगेर बिक्री गर्ने काम पनि भइरहेको छ। भारतको हवाई अड्डा प्रयोग नगर्ने भनेर परराष्ट्र मन्त्रालयले प्रयोग त गर्यो, तर त्यहाँभन्दा परतिर म्यानमारको हवाई अड्डा प्रयोग भइरहेको छ, बङ्गलादेशको हवाई अड्डा प्रयोग भइरहेको छ। त्यसले गर्दा के भइरहेको छ तपाईँको भनेदेखि ती मान्छेहरू प्रत्यक्ष रूपमा चाहिँ बिक्री भइरहेका छन् र तिनीहरूको भोलि फर्केर आउने सम्भावना कम छ। फर्केर उनीहरू जतिसुकै हिंसा पीडित भए पनि फर्केर आइँदैन, किनभने टेक्नै न समाउने ठाउँ हुँदैन, त्यो पासपोर्ट पनि हुँदैन, पासपोर्ट पनि कहाँ लुकाइदिन्छ उसले, फालिदिन्छ। त्यो भेडा बाख्रा बिक्री भयो जस्तो बिक्री भइरहेछ।
कारवाही गर्ने कानुनी आधार पनि होइन।
कारवाही गर्ने कानुनी आधार पनि छैन, समाउने ठाउँ पनि छैन। अनि उही हार गुहार गरेर एउटा बल्कमा पछि नेपाल सरकारले चाहिँ तपाईँको उद्धार गर्नुपर्ने स्थिति आउँछ। कतिपय ठाउँमा त्यस्ता खालका उद्धारहरू गरिएको छ। जस्तै माल्टामा अहिले चाहिँ अस्ति भर्खर चाहिँ मान्छेहरू घाना जस्तो ठाउँमा यहाँ 12-12 लाख रुपियाँ खर्च गरेर इन्डिभिजुअल रूपमा मान्छे बिक्री भइरहेछ होइन। त्यो संसारका अहिले युरोप धेरै ठुलो आकर्षणको केन्द्रबिन्दु भएर 8 लाखदेखि 9 लाख रुपियाँ युरोपमा पैसाहरू उठाइरहेछ होइन। जस्तै अस्ति तपाईँको अमेरिकैको चाहिँ एउटा चाहिँ तपाईँको एउटा ठुलो चाहिँ वर्किङ एक्सपो के खुल्यो भनेर आयो नोटिसमा। भोलि पछि मैले अमेरिकन एम्बेसीमा सोच्दा हाम्रो अमेरिकन कानुनमा कुनै खालको परिवर्तन गरिएको छैन भन्ने खालको कुरो आयो। भनेदेखि देखिदेखि हामी यो चाहिँ के छ भने नोटिसहरू निकाल्ने, अनेक खालका कुराहरू निकालेर कामदारहरूलाई ठग्ने काम चाहिँ एउटा गिरोह नै यसरी लागेको छ जसले चाहिँ कसरी छिटै पैसा कमाउँ भनेर अगाडि बढाएको छ। र अर्को पक्ष यस्तो छ जसले चाहिँ केही नोटिसै नबुझिकन होमिने पक्षमा छ। र वैदेशिक कामदार भन्दैमा एउटा क्यारिस्मेटिक एउटा चाहिँ वर्कको रूपमा मान्छेहरूले लिइरहेका छन्, तर यो क्यारिस्मेटिक वर्क होइन, यो कुनै यसले कुनै खालको चाहिँ चमत्कार यसले गर्दैन। त्यसले गर्दा तपाईँ पहिले बुझ्नुहोस्, बुझेर त्यो मान्छे को हो, अझ तपाईँले नचिनेको मान्छेसँग र त्यो कारोबारै नगर्नुहोस्, उसको सारा डिटेल लिइसकेपछि मात्रै कारोबार गर्नुहोस् र कारोबार गर्दा जे जति कारोबार गर्नुहुन्छ त्यो आफूले भरपाई गर्नुहोस्, होइन? एउटा चाहिँ कागजमा चाहिँ उसलाई चाहिँ मजाले कागज गरेर मात्रै पैसा दिनुहोस्, कागज नगरिकन उसलाई एक रुपियाँ पनि नदिनुहोस्। यहाँ त कागजै नगरिकन पैसा दिएको छ। त्यो आइएमई संस्थाले के गरिरहेछ भने त्यो वैदेशिक रोजगार भन्ने खालको कुरोमा चाहिँ त्यहाँ कुनै कोलमै राखेको छैन। म आइएमईसँग पनि बसेर एकपल्ट कुरा गर्छु, कमसेकम तपाईँले वैदेशिक रोजगारको यत्रो कारोबार भइरहेछ त्यहाँ एउटा कोलम त राखिदिनुहोस्। नराखेपछि यो के को लागि, के प्रयोजनको लागि पैसा पठायो भन्दा के प्रयोजन, के प्रयोजन, अरू प्रयोजन त्यो राख्ने, वैदेशिक रोजगार भन्ने प्रयोजन राखेको छैन त्यहाँ। त्यसले गर्दाखेरि सबैले के गर्नु पर्यो भने हाम्रा कामदारहरू जो अत्यन्तै काम भनौँ अनइम्प्लोइमेन्ट भएर, समस्या भएर, होइन, आफ्नो घर परिवार पाल्नको लागि जो विदेश गइरहनु भएको छ उहाँहरूलाई चारैतिरबाट शोषण गर्ने काम सबैले गरिरहेका छन् यहाँनिर। साँच्चै एउटा कुरो तपाईँलाई साँच्चै भन्ने हो भने बरु उनीहरू विदेशमा त्यति शोषित छैनन्। यहाँबाट उडेर गन्तव्य मुलुकमा पुगिसकेपछि एउटा डिसिप्लिनमा बस्छन्, काममा बस्छन्, आफ्नो पाखुरा बजाउँछन्, दुःख सुख जे हुन्छ बरु। तर हामी नेपालभित्रै नेपालीहरू नै शोषण छन्, शोषित भएको छन्। नेपालकै गण्यमान्य भनाउँदा रिक्रुटमेन्ट एजेन्सीहरू, होइन, ब्युरोक्राट्स, होइन, त्यसपछि तपाईँको अनेक अनेकबाट चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ एक अत्यन्तै नराम्रोसँग प्रताडित छन्। एजेन्ट भनौँ, दलाल भनौँ, होइन, त्यसपछि व्यक्तिगत रूपमा मान्छे बिक्री गर्ने चाहिँ तपाईँका चाहिँ यिनीहरू, होइन, यी अनेकबाट चाहिँ तपाईँहरूको उनीहरू प्रताडित छन्। 10,000 रुपियाँ लिने ठाउँमा तपाईँको 1 लाख, यतिसम्म बुझ्नुहोस् कि तपाईँको 1,30,000 भन्दा तल त त्यहाँ कामदार जानै सक्दैन। 1,30,000 भनेको लगभग 6 महिनाको तलब हो उसको। 6 महिनाको तलब नेपालमा बुझाइसकेपछि उहाँहरूले के गर्ने? तातो मरुभूमिमा गएर। भनेपछि के देखिन्छ भनेदेखि यति धेरै लेयर छ कि उहाँहरू यो त गाउँघरबाट भेडा बाख्रा जम्मा गरेर ल्याए जस्तो छ। त्यस कारणले यसबाट तपाईँहरू प्लिज सतर्क हुनुहोला। यो दुवै पक्ष सतर्क भइदिउँ। जबसम्म यो विषयमा हामी रिफर्म गर्न सक्दैनौँ, जबसम्म यो विषयमा हामीले चाहिँ एउटा चाहिँ आफूले आफूलाई डिसिप्लिनरी बनाउन सक्दैनौँ, तबसम्म यो वैदेशिक रोजगार सङ्ख्यात्मक रूपमा बढेर जाला, होइन, तर गुणात्मक रूपमा चाहिँ यो बढ्दैन। हामीले तालिम प्रदायक संस्थाहरू पनि छैनन्। त्यसै कारणले यो ठुलो एउटा समस्या छ। तर चुनौती सँगसँगै अवसरहरू पनि थुप्रै छन्। त्यो अवसरहरूलाई चाहिँ हामीले उपयोग गर्नुपर्छ, चुनौतीलाई चाहिँ पार गर्दै जानुपर्छ। यो एउटा महत्त्वपूर्ण कुरा हो। त्यसै कारणले यो यस्तो खालको सन्दर्भमा चाहिँ सबैले मिलेर प्रसारण गर्ने, सरकार गैर सरकार सबैले यो कुरो प्रसारण गरेर सम्बन्धित व्यक्तिलाई सचेत गराउनु पर्ने एउटा कर्तव्य हो भने अर्को कुरो चाहिँ हाम्रो सानो सङ्ख्या होइन 40 लाख भनेको, तर 40 लाखमा तपाईँको गइसकेपछि प्रताडित छैन क्या, फेरि 1-2% भनेको स्वाभाविक रूपमा हो। तर यहीँबाट धेरै प्रताडित छ, नेपालबाटै बाहिर गएपछि पनि नेपालीबाटै प्रताडित छ क्या, अचम्म कुरो के, बाहिर गएपछि पनि नेपालीबाटै प्रताडित छ। त्यस कारणले हामीले यसो गर्नु भएन र वैदेशिक रोजगारलाई सम्मानजनक, स्वस्थ, मर्यादामूलक, होइन, अत्यन्तै इफिसियन्सी बनाएर हामीले पठाउन सक्यौँ भने यसले दिने प्रतिफल पनि अत्यन्तै गुणा।
समय सकिन आँट्यो, छुट्टिनुपर्छ। हामी फेरि पनि भन्छौँ, चाहे स्वदेशमा रहँदा होस् चाहे विदेशमा, स्वास्थ्यमा ख्याल गरौँ। अहिले कोरोना कोभिड-19 को जुन आतङ्क फैलिएको छ संसारभरि, त्यसमा अझै धेरै सतर्क बनाउँ। आफूले जानेका कुराहरू अरूलाई पनि बुझाउँ। हामी कार्यक्रमबाट आजलाई बिदा माग्छौँ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। साप्ताहिक कार्यक्रम हो, यही समयमा फेरि पनि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, हामीसँगै रहनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।